नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष बेके थापा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगीमाथि बक्यौताको डन्डा चलाउन थालेपछि यति बेला चाहिँ उद्योग व्यवसायीहरूमाथि निकै छटपटी बढेको छ। उद्योग व्यवसायीहरूले 2072 साल यताको विद्युत बक्यौता बापतको अर्बौं रुपैयाँ बुझाउन मानिरहेका छैनन्, तर कुलमान कसै गरी पनि उद्योगीबाट त्यो पैसा उठाउनै पर्ने मिसलमा यति बेला अघि बढेका छन्। तर यो बीचमा अनेक खालका विषयवस्तुहरू सार्वजनिक भइरहेका छन्। कुलमानले विद्युत बक्यौता नतिर्ने 9वटा उद्योगहरूलाई कारबाही गर्न थालेपछि या त 9वटा उद्योगको लाइन नै काटिदिइसकेपछि यति बेला विषय झन् चरम उत्कर्षमा पुगेको छ। त्यो विवाद अहिलेको विवाद भने होइन, निकै पुरानो विवाद हो। यसअघि जुन हिसाबले 2072 सालमा विद्युत बक्यौताको रकमका विषयमा चाहिँ अहिले जुन खालको विवाद भइरहेको छ, त्यो विवाद 2072 सालमा जसरी डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई दिएको थियो, त्यो उद्योगीहरू किनकि उत्पादनको क्षेत्रसँग जोडिएका छन्, उनीहरूले उत्पादन गर्नुपर्छ, आम सर्वसाधारणभन्दा उनीहरूलाई चाहिँ विद्युतको बढी आवश्यकता हुन्छ। यसै कारण नेपाल विद्युत प्राधिकरणले उनीहरूलाई एउटा चाहिँ विशिष्टकृत सरहको सुविधा दिएर या त उनीहरू उत्पादनसँग जोडिएका भएकाले उनीहरूलाई चाहिँ विद्युत धेरै आवश्यकता पर्छ, त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो विद्युत डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत चाहिँ महसुल त्यो चाहिँ बक्यौताको अहिले जुन खालको विवाद आइरहेको छ, उनीहरूले त्यो विद्युत बक्यौता चाहिँ तिर्न सकिरहेका छैनन्। या त त्यति बेला विद्युत उनीहरूलाई उत्पादनसँग जोडिएर उत्पादन गर्छन्, उद्योगहरू हुन्, उनीहरूको उत्पादनले चाहिँ देश चल्छ, निर्यात हुन्छ कतिपय वस्तुहरू। यस्तो अवस्थामा विद्युत उद्योगहरूलाई अलि सहज बनाउनुपर्छ भनेर नेपाल विद्युत प्राधिकरणले उनीहरूलाई त्यो प्रिमियम सुविधा दियो। प्रिमियम शुल्क 65%, सामान्य शुल्कभन्दा 65% बढी शुल्क तिर्ने गरी त्यो ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत उनीहरूलाई दिइएको थियो। त्यो कसरी दिइयो भने एउटा चाहिँ ट्रान्सफर्मर उद्योगभित्रै राख्ने र लाइन नजाने लाइन त्यो चाहिँ तारबाट तानेर त्यसरी उद्योगका भित्र छिराएर चाहिँ उनीहरूलाई लोड सेटिङ नहुने खालको वातावरण बनाएर नेपाल विद्युत प्राधिकरणले त्यसरी सुविधा दिइरहेको थियो। आम रूपमा त्यति बेला चाहिँ आम सर्वसाधारण जनताको घरमा, हाम्रो सहर बजारहरूमा लोड सेटिङले आजित थियो, 18 घन्टासम्म चाहिँ विद्युत जान्थ्यो। त्यति बेला लोड सेटिङको निकै चरम उत्कर्षमा देश थियो। त्यस्तो अवस्थामा उनीहरूले चाहिँ त्यो डेडिकेटेड र ट्रङ्क लाइन बापतको सुविधा पाएर उनीहरूलाई लाइन गएन, उनीहरू जहिले उज्यालोमा बसे, उत्पादनका क्षेत्रमा काम गरे। तर अहिले उनीहरू भन्दैछन् यो विद्युत बक्यौता हामी तिर्दैनौँ, किनकि त्यति बेला चाहिँ सहमति पनि भएको छैन। नेपाल विद्युत प्राधिकरणले तिमीहरूले प्रिमियम शुल्क तिर्नुपर्छ भनेर हामीलाई त्यति बेला भनेको थिएन, तर 81 3 वर्षपछि त्यो बिल थमाइदिइसकेपछि हामी चाहिँ त्यो तिर्न सक्दैनौँ भनेर उद्योगीहरू यता फेरि छुट्टै रोइकराई गरिरहेका छन्। आजभन्दा 4 महिना अघि साउनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई उद्योगीहरूको टिम गएर भेटेको थियो। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समय ल रोकिदेऊ न त भनेर त्यो समय पनि दिए, तर 4 महिनासम्म उनीहरू चाहिँ विद्युत बक्यौता तिर्ने छाँट नदेखाइसकेपछि अहिले धमाधम लाइन काट्न थालिएको छ। र आज मात्रै यसलाई थप स्पष्ट पार्नका लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गरेका छन् र उनले अब यो यत्तिकैमा नरोकिने या त अब अझै यस्ता चाहिँ श्रृङ्खलाहरू चल्छन्, हामी चाहिँ लाइन काट्दै जान्छौँ भनेर भनेका छन्। अब यस्तो अवस्थामा यता फेरि नेपाल विद्युत प्राधिकरणसँग अथवा अहिले जुन हिसाबले चाहिँ उद्योगीहरूबाट महसुल उठाउनका लागि कुलमान घिसिङ लागिरहेका छन्, कुलमानसँग प्रमाण भने छैन। फेरि उद्योगीहरूले यहाँनिर एउटा कानुनको छिद्र या त कमजोरी पत्ता लगाएर खेल्न खोजिरहेका छन्। कुलमान घिसिङसँग त्यति बेलाको टिओडी मिटरको विवरण, कसले कुन समयमा कति कति विद्युत खपत गरेको छ भन्ने विवरण त्यो टिओडी मिटरमा हुन्छ, तर टिओडी मिटरको विवरण नेपाल विद्युत प्राधिकरणसँग छैन। यो अहिले विभिन्न जिल्लाहरूमा चाहिँ जिल्ला अदालतहरूमा यसको मुद्दा चलिरहेको छ। जिल्ला अदालतले नेपाल विद्युत प्राधिकरणसँग तिमीहरूसँग टिओडी मिटर के छ भनेर माग्दाखेरि, त्यसको जवाब खोज्दाखेरि नेपाल विद्युत प्राधिकरणले फेरि हामीसँग त्यति बेलाको टिओडी मिटरको विवरण छैन भनेर जवाब पठाएको छ। यसर्थ नेपाल विद्युत प्राधिकरणसँग त्यो उनीहरूलाई बुझाउनु पर्ने, त्यो उद्योगीहरूले बुझाउनु पर्ने महसुलको शुल्क बापतको विवरण टिओडी मिटर नै छैन। यसर्थ सबुत प्रमाणमा नेपाल विद्युत प्राधिकरण पछि परिसकेपछि अब झन्डै 20 देखि 25 अर्ब चाहिँ बक्यौता उठाउन बाँकी छ उद्योगीहरू मात्रै, त्यो पनि 61वटा उद्योगबाट त्यो खालको दरमा चाहिँ यति बेला अर्बौँ बक्यौता उठाउन बाँकी छ। 20 देखि 25 अर्ब भनेको सानो रकम होइन, तर उनीहरू अहिले कानुनको त्यो कमजोरी केलाएर चाहिँ नतिर्ने लाइनमा छन्। आज मात्रै कुलमान घिसिङले पत्रकार सम्मेलन गरेका छन् र पत्रकार सम्मेलनमा उनले के के भने र अब विद्युत बक्यौता उठाउन उनको तयारी के के छ भन्ने विषयमा हामी एउटा रिपोर्ट देखाउँछौँ। त्यसपछि तपाईँहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिएर विद्युत बक्यौता उठाउन कुलमान घिसिङले थालिरहेको प्रयास के साँच्चीकै सफल हुन्छ या त यसलाई प्रधानमन्त्रीले एउटा अस्त्रका रूपमा मात्रै प्रयोग गर्न खोजिरहेका छन् अथवा अहिले अर्को कोणबाट पनि विश्लेषण हुन थालेको छ। त्यो कोण भनेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुलमान घिसिङलाई उद्योगीसँग भिडाउँदैछन् र यसलाई यही यो अहिले जुन हिसाबले विवाद आइरहेको छ यही विवादकै बेला यसलाई चाहिँ एउटा सल्टाउने, एउटा साङ्गो बाङ्गो तरिकाले यसलाई सल्टाएर उद्योगीहरूलाई समेत छुट दिने र त्यसका लागि अदालतले तिमीहरूसँग भएको प्रमाण के छ, अब उद्योगीले तिर्नुपर्ने आवश्यकता के हो, कुन आधारमा उनीहरूले तिर्ने त्यो सबुत त चाहियो भनेर अदालतले माग्दाखेरि कुलमान घिसिङले बुझाएका छैनन्। यसर्थ कतै उद्योगीहरूलाई एकैपटक छुट दिने यो षड्यन्त्र, यो चलखेल त भइरहेको छैन। यसमा 25 अर्ब उद्योगीहरूले बुझाउनु पर्नेछ। यदि 10-12 अर्बमै त्यो सल्टिन्छ भने त यस्ता खालका सेटिङहरू नेपालमा धेरै किसिमले भइरहेका छन्। कतै त्यतातर्फ पनि शङ्का गर्न सकिने ठाउँ छ कि छैन भन्ने विषयमा समेत हामी थप कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि कुलमान घिसिङले आज पत्रकार सम्मेलनमा के भनेका छन् त्यो विषयमा समेत एउटा तयार पारिएको रिपोर्ट हेरौँ। त्यसपछि हामी तपाईँहरूका टेलिफोन लिएर आउनेछौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर स्क्रिनमा हामीले देखाएका छौँ, त्यसमा कन्ट्याक्ट गर्दै गर्नुहोस्। तबसम्मका लागि यो रिपोर्ट हेरौँ।
उद्योगी र विद्युत प्राधिकरण बीचको बक्यौता विवाद फेरि चर्किने भएको छ। प्राधिकरणले पठाएको बिललाई फर्जी भनेका उद्योगीहरूले प्राधिकरणलाई चुनौती दिँदा दबावमा परेका कुलमान घिसिङले पत्रकार सम्मेलन मार्फत नै विद्युत बक्यौता नतिर्ने उद्योगहरूको समेत क्रमशः लाइन काट्ने उद्घोष गरे। प्राधिकरणले हालसम्म जगदम्बा स्टिल्स, रिलायन्स उद्योग, Ghorahi cement, Arghakhanchi cement, Ashok steel, Triveni spinning, Sarvottam cement, Laxmi steel र सोनापुर स्प्रिट गरी 9 उद्योगको लाइन काटिसकेको छ। डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेर बक्यौता नतिर्नेमा 61 उद्योगहरू छन्। उनीहरूबाट 2080 मङ्सिर मसान्तसम्म कुल 22 अर्ब 24 करोड बक्यौता उठाउन बाँकी छ।
अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ, के अरे उद्योगीहरूको लाइन काटेका छौँ। करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ।
अर्बौं बक्यौता तिर्नुभन्दा अनेक बहाना देखाएर राजनैतिक सेटिङमा फर्छ्यौट गर्ने दाउमा रहेका उद्योगी अहिले ठूलै तनावमा परेका छन्। फलत उद्योगीहरू बक्यौता छुट दिलाउन नेताहरूको दैलो चहार्न थालिसकेका छन्। यही मौका छोपेर उद्योगीहरूले कर्मचारी कटौती गरिरहेका छन् भने कर्मचारी पनि रोजीरोटी गुमेको भन्दै आन्दोलित छन्। मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेको उद्योग परिसंघका उपाध्यक्ष अमित मोर सहितको टोलीले बुधबार बिहान कंग्रेस सभापति शेरबहादुर देउवासँग गुहार मागेका छन्। प्राधिकरणले बक्यौता तिर्न निर्देशन दिँदा नेताको दैलो चहार्ने उद्योगीहरूको परिपाटी पुरानै हो। यसअघि गत भदौ 17 गते पनि 15 दिनभित्र महसुल चुक्ता गर्न प्राधिकरणले सूचना जारी गर्दै नतिरे विद्युत आपूर्ति बन्द गर्ने चेतावनी दिएको थियो। त्यसबेला पनि व्यवसायीहरू बक्यौता तिर्नुको साटो प्रधानमन्त्री गुहार्न पुगेका थिए। उद्योगहरू 40% क्षमतामा मात्रै चलेको भन्दै प्रचण्डले पनि कुलमानलाई विद्युत नकाट्न निर्देशन दिए, तर प्राधिकरणले लाइन नकाटे झन्डै 22 अर्ब रुपैयाँ गुम्ने भन्दै प्रधानमन्त्रीलाई पनि मनाएका थिए। कुलमानले पनि कसैको नाम लिए पनि माथिबाटै दबाव रहेको बताएका छन्। यसपटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा विद्युत प्राधिकरणले विद्युत काटिदिएपछि उद्योगीहरू थप सशङ्कित बनेका छन्। कुलमानले पनि बक्यौता उठाउन आफूहरूमाथि ठूलो दबाव रहेको बताएका छन्।
वर्तमान प्रधानमन्त्रीज्यूले यसको निर्णय के, कुन चरणमा गएर यसको विवाद टुङ्गिने हो भन्ने कुराहरूमा उहाँले पनि ठुलो प्रयास गर्नुभएको छ। तर कुनै निकायबाट यो निर्णय हुन नसक्दाखेरि आजको स्थिति आएको छ। विद्युत प्राधिकरणको अहिलेको स्ट्यान्ड भनेको सम्पूर्ण हामीले बिल गरेको रकम हामीले लिने हो भनेरै हामी लाइन काट्न सुरु गरेका छौँ। वास्तवमा यो विषय सरकारको क्याबिनेटको विषय मात्रै रहेन, संसदीय समितिहरूको विषय रह्यो, अख्तियारको विषय रह्यो र अदालतको विषय रह्यो र यो चाहिँ महालेखा परीक्षकको पनि विषय रह्यो।
2072 सालमा जब मुलुकमा 18 घण्टा लोड सेडिङ थियो तब उद्योग व्यवसाय नै ध्वस्त हुने भन्दै डेडिकेटेड लाइन दिई प्रिमियम शुल्क तिर्न तयार रहेको भन्दै आफैले लबिङ गरेका थिए।
जनता अन्धकारमय रहेका बेला पनि उद्योगहरूमा भने 24 घण्टै जसो झिलिमिली थियो। यो सुविधा 2072 साउनदेखि 2075 वैशाखसम्म दिइएको थियो। तर अहिले तिनै उद्योगीहरू कुलमानसँग कुनै सम्झौता नगरेको भन्दै फर्जी बिल पठाएको आरोप लगाएर बक्यौता नतिर्ने हठ गरिरहेका छन्। लोड सेडिङको अन्त्यसँगै उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग नगरेको दावी गर्दै आएका छन्। यद्यपि कुलमान पनि केही विषयमा चुकेका छन्। उद्योगीहरूले 24 घण्टा विद्युत प्रयोग गरेको भन्दै बक्यौता ताकेता गरेको प्राधिकरणसँगै यकिन तथ्याङ्क छैन। व्यवसायीहरूले पनि त्यही कमजोरीलाई देखाएर फाइदा लिन खोजिरहेका छन्। कुलमान आफैले व्यवसायीहरूले प्रयोग गरेको विद्युतको तथ्याङ्क देखाउने टाइम अफ डेट TOD मिटरको तथ्याङ्क उपलब्ध नभएको स्वीकार गरेका छन्।
टिओडी मिटरको पनि हाम्रो डाटाहरू सम्बन्धित शाखा लामो समय भएपछि तपाईँले त्यही बेला कुनै टिओडी मिटरमा हाम्रो चाहिँ रिप्लेस गर्दै जान्छ। एक वर्ष भएपछि रिप्लेसमेन्ट हुन्छ, टाइम अनुसार हुन्छ। एउटा चाहिँ नम्बर होइन, कतिवटा इन्ट्री भयो त्यो अनुसारको हुन्छ। त्यो भएको हुनाले एक वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ। डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले एक वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ। तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ।
त्यसमाथि डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिनका लागि प्राधिकरणमा निवेदन दिनुपर्ने र प्राधिकरणको सञ्चालक समितिले स्वीकृत गरेपछि मात्रै सुविधा पाउने व्यवस्था गरिएको थियो। तर उद्योगीहरूले निवेदन नदिएरै विद्युत पाए। प्राधिकरणले पनि उद्योगहरूप्रति उदार बन्न चाहँदा निवेदन र स्वीकृतिको झन्झट गरिरहेन। त्यही गल्तीलाई उद्योगीहरूले अवसर बनाएर उम्किने दाउमा छन्। त्यसमाथि TOD देखाउने आँट प्राधिकरणले पनि नगरेपछि उनीहरूले थप निहो पाएका छन्। तर प्राधिकरणले नै जारी गरेको विद्युत महसुल सङ्कलन विनियमावली 2073मा भने TOD सम्बन्धमा सम्बन्धित ग्राहकहरूले विवरण पेश गर्नुपर्ने र प्राधिकरणले पनि चेक जाँच गर्नुपर्ने भनी स्पष्ट उल्लेख छ। यसमा कुलमान घिसिङदेखि प्राधिकरणको नेतृत्वमा आएका सबै तथा उद्योगी व्यवसायीहरू समेत चुकिरहेको देखिन्छ।
सामान्य मान्छेको भए प्राधिकरण लाइन काट्थ्यो, उद्योगपतिको लाइन काटेन, उति पनि काट्नु पर्ने। अब अहिलेको जुन एमडी छन् उनीहरूले पनि, उनी पनि त अब प्राधिकरणमा आएको त 6-7 वर्ष भइसक्यो, अहिले किन त उनी आउनासाथ किन नगरे त? त्यति बेला चाहिँ के भन्छ हेलचक्राइ गरेर बस्यो। अब अहिले वास्तव उद्योगपतिको पनि समस्या छ हेर्नुहोस्, के भने अहिले देशमा आर्थिक मन्दी छ, आर्थिक सङ्कट छ, उद्योगको उत्पादनको माग छैन, उद्योग पूर्ण रूपमा सञ्चालन भएको छैन, उद्योगको नगद प्रवाह राम्रो छैन। यही बेला चाहिँ पेट ढिँग्री कसेर पैसा झिक भन्दाखेरि उद्योगपतिले पैसा कहाँबाट ल्याउँछ? प्रश्न त त्यो छ नि।
अझै पनि कुलमानले उद्योगीहरूलाई दुई विकल्प दिएका छन्। पहिलो विकल्प बक्यौता नतिरेका उद्योगीहरूलाई पुनरावलोकन प्रक्रियाको सुविधा र दोस्रो 25% महसुल तिरेर बाँकी चित्त नबुझेका ठाउँमा पुनरावलोकनको छुट दिएका छन्। यद्यपि बक्यौता भने जुनसुकै हालतमा पनि उठाइ छाड्ने अडान उनको छ। यस्तै घिसिङले उद्योगीहरूलाई प्राधिकरणले काटेको बिल अनुसार शुल्क तिर्न आए किस्तामा रकम बुझाउन दिइने विकल्प समेत दिएका छन्। अर्थात् केही लचिलो हुने सङ्केत कुलमानले पनि देखाएका छन्। यस्तो अवस्थामा उद्योगीहरूले पनि व्यवसाय नै बन्द भइरहेका बेला प्राधिकरणले लगाएको गुण बिर्सिएर बक्यौता तिर्ने बाटोबाट पन्छिनु हुँदैन भने प्राधिकरणले पनि खाए खा नखाए घिच भन्ने शैलीमा नगई कानुनी र व्यवहारिक बाटोबाट समस्याको समाधान गर्न आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
दर्शकवृन्द, विद्युत बक्यौताको विषय नयाँ पनि होइन र नौलो पनि होइन। आजभन्दा झन्डै 6-7 वर्ष अगाडि 2072 सालमा जुन हिसाबले नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूलाई डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत दियो र त्यो उनीहरू चाहिँ 24 घन्टा विद्युतको पहुँचमा भए। त्यसपछि त्यसको 3 वर्षपछि उसले त्यो एकैचोटि बिल थमायो, तिमीहरू प्रिमियम मूल्यमा शुल्क तिर्नुपर्छ र महसुल भनेर त्यो हिसाबले बिल थमाइसकेपछि उनीहरू आन्दोलित बनेका हुन्, त्यसको विरोधमा उत्रिएका छन्। यो विषयमा सबैभन्दा बढी बक्यौता तिर्नुपर्नेको सूचीमा रहेको छ जगदम्बा स्टिल, उसको 4 अर्ब 3 करोड छ। यसैगरी शिवम सिमेन्टको 2 अर्ब 28 करोडभन्दा बढी चाहिँ विद्युत बक्यौता छ। शिवम सिमेन्ट फेरि अदालत गयो र उसले विद्युत महसुल कुनै पनि ढङ्गबाट यो हाम्रो छुट उपभोग हो, त्यो भएर हामी बिल तिर्दैनौँ भनेर त्यहाँ अदालतमा चाहिँ मुद्दा दायर गरिसकेपछि 2075 सालमा सर्वोच्चले फैसला गर्दै 2072 अगाडि जुन खालको विद्युत ट्रङ्क र डेडिकेटेड लाइनको विद्युत छ त्यो बापतको शुल्क नलिनु र बाँकी नियमानुसार गर्नु भनेर फैसला सुनाइदिइसकेपछि उद्योगीहरू झन बलिया बनेका थिए। तर अहिले पनि विभिन्न जिल्ला अदालतहरूमा मुद्दा चलिरहेको छ। त्यो मुद्दा जित्नका लागि पहिला सबुत प्रमाणका हिसाबले आफू बलियो हुनुपर्छ होला। तर कुलमान घिसिङ नेतृत्वको नेपाल विद्युत प्राधिकरण र यसका प्रादेशिक कार्यालयहरूले त्यो सूचना नै, त्यो टिओडी मिटरको विवरण नै त्यहाँ बुझाएका छैनन्। कतै टिओडी मिटर यदि साँच्चीकै विद्युत प्राधिकरणसँग छैन भने एक हिसाबले त्यो चाहिँ कमजोरीको विषय पनि होला, किनकि हाम्रा सरकारी निकायहरूसँग त्यो 10 वर्ष पुरानो या त 6 वर्ष पुरानो अभिलेख पनि हुँदैन भने हामी कुन हिसाबले चाहिँ न्यायालय त्यो अदालतमा गएर त्यसको चाहिँ मुकाबला गर्न सक्छौँ? एकातर्फ यो पनि प्रश्न छ। अर्कोतर्फ कतैलाई यो सोलो डोलो रूपमा अहिले जुन हिसाबले यसको विवाद भइरहेको छ, यो विवादलाई कति लम्ब्याउने, अब यसमै चाहिँ यसलाई चाहिँ जसरी हुन्छ मिलाउनुपर्छ भन्ने हिसाबले कतै त्यो प्रमाण अदालतमा पेश नगरी उद्योगीहरूलाई छुट दिन खोजिएको हो कि भन्ने अर्थमा समेत विश्लेषणहरू भइरहेका छन्। किनकि उद्योगीहरू यति बेला चाहिँ नेताका कोठा कोठा चालिरहेका छन्, उनीहरू कसै गरी पनि यो विद्युत बक्यौताबाट छुट पाउन सक्छन्, छुट पाउन चाहन्छन्। यसर्थ उनीहरू प्रधानमन्त्रीलाई त्यो रिझाउने तहमै पुगे कि भन्ने खालको शङ्का समेत यहाँनिर चाहिँ व्यापक बनेको छ। यति बेला कोही हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्नका लागि हाम्रो टेलिफोन संवादमा कोही जोडिनु भएको छ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार, को हुनुहुन्छ? हेलो दर्शकवृन्द, यति बेला चाहिँ कोही हाम्रो टेलिफोन संवादमा हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामीले यी विषयमा उहाँहरूको धारणा के छ, एउटा आम जनतामा अहिले यो विद्युत बक्यौताको विषय जुन हिसाबले विवादित बनिरहेको छ, यो विषयमा उहाँहरूको विचार के छ भनेर हामी चाहिँ बुझ्न खोजिरहेका छौँ। खास गरी अब अहिले मैले जुन हिसाबले यसअघि प्रसङ्ग उक्काएको थिएँ, कुलमान घिसिङले यो जुन हिसाबले राज्यमा आउनुपर्ने पैसा छ 25 अर्ब, यसको ब्याज जरिवानाको कुरा छ, फेरि उद्योगीहरूबाट मात्रै होइन 298 ग्राहक थिए यसरी चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनहरूको सुविधा लिएका, त्यो उद्योगी मात्रै नभएर सरकारी निकायबाटै पनि ठुलो रकम उठाउन बाँकी छ। झन्डै झन्डै सबैलाई जोड्दाखेरि 31 करोड त सरकारी निकाय र यता चाहिँ उद्योगीहरूको बक्यौताको रकम मात्रै 31 करोड बढी छ। अब यस्तो अवस्थामा 20 करोड उद्योगीहरूले त्यो कुल तिर्नुपर्ने छ, त्यसमा चाहिँ जरिवाना र यता फेरि ब्याजको पैसा गरेर झन्डै झन्डै 25 अर्ब चाहिँ विद्युत बक्यौता उनीहरूले तिर्नुपर्ने भनेर विद्युत प्राधिकरणले तथ्याङ्क देखाइरहेको छ। तर अहिले जुन हिसाबले गतिविधिहरू चलिरहेका छन् र कुलमान घिसिङले लाइन काट्न थालेपछि उद्योगीहरू जुन हिसाबले आक्रोशित बनेका छन् र उनीहरूभित्र पनि एक हिसाबले त्यो समान धारणा आउन सकिरहेको छैन, साझा धारणा। जस्तो नेपाल विद्युत प्राधिकरणले जुन हिसाबले लाइन काट्न थालेको छ त्यसका विरुद्ध चेम्बर्स त्यसको विरोधमा उत्रिएको छ, उद्योग वाणिज्य महासङ्घ त्यसको विरोधमा उत्रिएको छ, उद्योग परिसङ्घ चाहिँ त्यसको विरोधमा छ। तर उनीहरू एकमत भएर यो विद्युत बक्यौताका विषयमा के गर्ने भनेर संवाद गर्न, औपचारिक रूपले संवाद गर्न सकिरहेका छैनन् कि उनीहरू बीच पनि त्यो मत बाजाबाजको अवस्था छ। फलत उनीहरू त्यो औपचारिक रूपले सरकारसँग, प्रधानमन्त्रीसँग, कुलमान घिसिङ लगायतका निकायसँग संवाद गर्नुभन्दा बरु त्यो छिर्के दाउ हानेर भित्रभित्रै नेताका कोठा कोठा पुग्ने र कसै गरी पनि यसबाट उन्मुक्ति पाउने बाटो समाइरहेका छन्। एक हिसाबले उद्योगहरू अझ नेपालमा खुल्नुपर्छ, उद्योगहरूले चाहिँ उत्पादन बढाउनुपर्छ, उद्योगहरू अझै स्थापना हुनुपर्छ भन्ने जुन खालको आवश्यकता छ, उत्पादन नभएर आर्थिक वृद्धि हुँदैन भन्ने खालको जुन खालको अवस्थामा छ, यो हिसाबको अवस्थामा अहिले चाहिँ जुन हिसाबले उद्योगीबाट पनि राज्यलाई ठग्ने, सरकारी कुर्सीमै भएका व्यक्तिहरू पनि त्यो जसरी हुन्छ कमाउने, व्यापारीसँग पुस्ने, उद्योगीहरूसँग खोज्ने, यी यावत कुराहरू देखिएका छन्। यी विषयले पक्कै पनि सहज अवस्था देखाएका छैनन्। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हेलो, नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
अब यो विद्युत बक्यौताको विषय जुन हिसाबले विवादित बनिरहेको छ, कुलमान घिसिङ यसको शुल्क उठाउनका लागि जुन हिसाबले लाग्नु भएको छ या त प्रधानमन्त्रीको तहबाट गतिविधि भइरहेका छन्, यी विषयहरू कति सन्तोषजनक छन्? के विद्युत बक्यौता नेपाल विद्युत प्राधिकरणले उठाउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँको प्राधिकरण भन्नुहोस्, एनसेल भन्नुहोस्, अनि गरिब जनताहरूले एउटा घरमा जोडेको लाइन एक महिना ढिलो भयो भने फाइन लगाउँछ, डबल डबल फाइन लगाएर जान्छ, भएन लाइन काटिदिन्छ। अनि 4-5 खर्ब अर्ब हुन्जेलसम्म यो प्राधिकरणले के हेरेर बस्यो?
हो
कहाँ गएको थियो? कसको बाख्रा चराउन गएको थियो?
हो
अनि जनतालाई फाइन लाउने, एक दिन ढिलो भयो भने फाइन लाउँछ, तिराउँछ डल्लो पारेर।
अनि ती व्यापारीलाई चाहिँ उन्मुक्ति दिइरहने, यिनीहरूको यसमा चलखेल हुन्छ। किन भन्दा एमाले काङ्ग्रेस माओवादीको बदला लिए छ नि त।
हो हो
ऊ सत्तामा हुँदाखेरि उसका मान्छे लाने, उसका बदला हुँदा उसका लाने, अनि चुनाव खर्च अब यिनीहरूबाट त उठाएको हुन्छ नि त व्यापारीबाट, होइन?
हो।
किनभने हाम्रो ढाड सेक्ने हुन् नि त यिनीहरूले त। हाम्रो ढाड सेकेर हाम्रो खुन जति यिनीहरूले चुसेर व्यापारीले लान्छ, व्यापारीबाट अनि नेताले लगेर अनि यिनीहरूका डन गुन्डा पाल्ने, अनि भोटहरूमा मासु भात खुवाउने, भोट किन्ने हुन् नि त, होइन?
भनेको अहिले चाहिँ सरकार र नेपाल विद्युत प्राधिकरणकै मिलेमतोमा व्यवसायीहरूलाई चाहिँ उद्योगीहरूलाई यो लामो समय बक्यौतामा अल्झाउने काम भयो या त उनीहरू यो सबै मिलीभगतमै भइरहेको थियो भन्ने तपाईँको बुझाइ हो?
होइन, तपाईँको महिनामा उठायो भनेदेखि महिनामा उठाइदियो भने त लन्ठै साफ भयो नि त, त्यो रहँदै रहँदैन नि, हो कि होइन?
हो हो
महिनामा उठाउ तिर्ने, अनि उनीहरूले राम्रो उ गरे भनेदेखि उनीहरूलाई कुनै छुट दिनु पर्यो, उद्योगीहरूलाई केही छुट दिने, उनीहरूलाई सहुलियत दिनु पर्यो, होइन? अनि तपाईँको उ गर्ने, नउठाउने, चुपचाप बस्ने, अनि दाउ नपरुन्जेल आफ्नो स्वार्थ पुरा हुन्जेल चुपचाप बस्ने, अनि स्वार्थ पुरा भएपछि अनि काट्ने हो। काट्नुपर्छ, जोसुकैले काट्नुपर्छ, त्यो कसैलाई सहुलियत दिने भन्ने होइन।
हो
काम गरे बापत उनीहरूलाई छुट दिने आफ्नो ठाउँमा छ। तर यत्रो अरबौँ अरबौँ हुन्जेलसम्म तपाईँको नउठाइकन चाहिँ किन बसेको हो?
भनेको अब छुट दिनुको कुनै आवश्यकता छैन। हो
मैले यो बुझ्न सकिनँ। त्यो पैसा यिनीहरूले लगेर कहाँ लगानी गरेका छन्? विदेशमा लगानी गरेको छ कि हाउसिङमा लगानी गरेका छन् कि कहाँ कहाँ लगानी गरेका छन्? त्यो खोज्नुहोस् न तपाईँहरूले।
हो
यो यसले यो उठायो त्यो भनेर त्यसका पछि लाग्ने होइन। यिनीहरूले यी नेताले, यी बिजनेस व्यापारी उद्योगीले पैसा लगेर कहाँ कुन देशमा लगानी गरेछ तपाईँहरूले त्यो खोज्नुहोस् क्या, होइन? त्यो चिजलाई खोज्नु पर्यो पहिला। त्यो यिनीहरूले कहाँ पैसा लगेर लगानी कहाँ गरेका छन्, केमा लगानी गरेका छन्? एउटा उद्योगको नाममा उद्योग खोल्ने, त्यसको नाममा अनि जनताबाट कहीँबाट चाहिँ ठगेर लगेर अरूमा विदेशमा लगानी गर्ने, विदेशतिर पुर्याउने चलखेल त छैन यहाँ। तपाईँको त सेयर बजार हेर्नुहोस् त, सेयर बजार अहिले कति टिकैन कामका धुत्रा खोल्सा खाल्सीको सेयर खोलेको छ नि त।
हो हो
यो अहिले माफियाहरू तस्कर, जग्गा तस्कर, भू माफियाहरू होइन, हरेकमा तस्करहरू घुसेको छ।
हो
यो देशै तस्कर माफियाले चलाएको छ, नेताले चलाएकै छैन।
हो। हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद, नमस्कार।
आफ्नो मान्छे भयो भने जोसुकैले।
दर्शकवृन्द, अहिले नेपाल विद्युत प्राधिकरणले बक्यौता नतिर्ने उद्योगीहरूको लाइन काट्दै गइसकेपछि यो विषय निकै पेचिलो बनेको छ र एउटा आम सर्वसाधारण जनताले एक महिना विद्युत बक्यौता तिर्नका लागि ढिलो गर्दा, उसले महसुल तिर्न ढिलो गर्दा नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू घरमै गएर त्यो लाइन काट्ने सम्मको कामहरू हुन्छ। एउटा सामान्य जनताका हकमा त्यो हुने एउटा ठुलो उद्योग जो सत्ता र शक्तिलाई प्रभावमा पार्न सक्छ, त्यस्तो खालको व्यक्तिलाई, त्यस्तो खालको संस्थालाई लामो समयसम्म छुट दिने, अर्थात् 2072मा डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा दिन थालिएको छ, त्यहाँ सुरु भएको छ, त्यहाँबाट दिन, तर 3 वर्षसम्म त्यसको कुनै बिल पठाइएन, उसलाई चाहिँ त्यो छुट जुन हिसाबले दिन दिइएको थियो त्यो पनि यथेष्ट भनिएन। अझ यहाँनिर त कमजोरी के पनि भएको छ भने यदि त्यसरी विद्युत बक्यौता यदि कुनै पनि उद्योगीले आफूले चाहिँ त्यो प्रिमियम शुल्क तिरेर डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत उपभोग गर्न चाहन्छ भने त्यसले पहिला चाहिँ विद्युत प्राधिकरणलाई निवेदन दिनुपर्ने, उसले माग गर्नुपर्ने, या त मलाई चाहिँ डेडिकेटेड र ट्रङ्क लाइन बापतको सुविधा देऊ भनेर विद्युत प्राधिकरणसँग माग गर्नुपर्ने र विद्युत प्राधिकरणको सञ्चालक समितिले त्यसलाई स्वीकृत गरिसकेपछि मात्रै त्यो उद्योगलाई डेडिकेटेड वा ट्रङ्क लाइनको सुविधा दिने भन्ने खालको व्यवस्था कानुनमै गरिएको थियो। तर नेपाल विद्युत प्राधिकरणसँग एउटा पनि त्यस्तो उद्योग छैन जसले त्यसका लागि निवेदन दिएको होस् या त माग दाबी पेश गरेको होस्। मतलब नेपाल विद्युत प्राधिकरणले उनीहरूलाई त्यो झन्झटमा पर्न चाहेन, सिधै उनीहरूलाई चाहिँ ल तिमीहरू डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत उपभोग गर, छुट पनि हुन्छ भनेर भनिदिइसकेपछि अहिले यो खालको अवस्था बनेको छ र उनीहरू त्यसैलाई टेकेर विद्युत बक्यौता नतिर्ने लाइनमा छन्। यसले गर्दा राज्यलाई झन्डै 20 देखि 25 अर्ब घाटा लाग्दैछ र अब यसलाई कसरी उठाउने भन्ने विषय निकै पेचिलो बनेको छ। सरकारी संयन्त्रहरू यससँग निरन्तर जुधिरहेका छन्, उद्योगीहरू पनि कम्ता शक्तिशाली छैनन्, उनीहरू पनि निरन्तर अदालतदेखि त्यो विभिन्न चक्करहरू काटिरहेका छन्। यसअघि अदालतले उनीहरूलाई साथ दिएको थियो, अब फेरि अहिले पनि मुद्दा विचाराधीन छ। यस्तो अवस्थामा उनीहरू कतै त्यो जित्ने अवस्थामा पुगेर राज्यलाई एउटा सानो कमजोरीले उनीहरूलाई त्यो टिओडी मिटर बुझाउनेदेखि उनीहरूलाई एउटा प्रक्रियामा ल्याएर त्यो पहिले नै सचेतना नअपनाउँदा, त्यो सचेत प्राधिकरण नहुँदाखेरि अहिले उनीहरूबाट उठाउनु पर्ने त्यो 25 अर्ब जति रकम उठ्दैन कि भन्ने ठुलो चिन्ता छ। किनकि अहिले विभिन्न खालका सेटिङहरू भइरहेका छन् देशमा। एउटा सामान्य नागरिक सामान्य ढङ्गबाट बाँच्न सक्ने समेत अवस्था छैन। जहाँ गयो त्यहाँ बनसुन, जहाँ गयो त्यहाँ सेटिङ। एउटा सामान्य मान्छे सहज ढङ्गबाट सिस्टमबाट प्रणाली, देशमा कस्तो खालको प्रणाली चलिरहेको छ त्यो प्रणालीबाट काम गराउन सक्ने वातावरण नै छैन भने यत्रो शक्ति र सत्तामा रहेका नेताहरूलाई रिझाउन सक्ने उद्योगीहरू पक्कै पनि सहज ढङ्गबाट विद्युत बक्यौता तिर्नका लागि तयार हुन्छन् भन्ने विषय त यो एउटा दिवा सपना जस्तो मात्रै बनेको छ। तैपनि कुलमान घिसिङ लगायतका पात्रहरू यसमा सक्रिय छन्। अब कसरी उठाउँछन् भन्ने विषय मात्रै निकै पेचिलो बनेको छ। कोही हुनुहुन्छ टेलिफोन संवादमा? नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर धनुषा गोदारबाट महादेव महतो बोलेको। हजुर
अब के भन्नुहुन्छ यो विषयमा? अहिले जुन हिसाबले मैले विषय उठाएको छु यो विषयमा तपाईँको विचार के छ?
अब मेरो विचार के छ भन्नुहुन्छ भने नि हजुर,
हजुर,
अब हाम्रो देशमा अचम्मको कानुन र नियम छ।
हो
कस्तो छ भन्नुहुन्छ भनेदेखि घर बत्ती हुन्छ या सानो फ्याक्ट्री हुन्छ, जे जे जस्तो भए पनि हजुरको एक महिना दुई महिनामा पैसा तिरेन भने लाइन काट्छ, पुलिस ल्याउँछ, अनेक लीला गर्छ होइन।
हो हो
अब यो यत्रो यत्रो फ्याक्ट्रीमा जतिखेर सबै मान्छे लोड सेटिङको भएको बेलामा फ्याक्ट्रीलाई बत्ती दियो, यो 3 वर्ष र 4 वर्षमा पैसा उठाउने र बिल पेस गर्ने यो कहाँको नियम हो?
हो
यो त सोचभन्दा बाहिरको कुरो छ होइन।
भनेको टाइममै उनीहरूलाई बिल बुझाउनु पर्थ्यो नि है प्राधिकरणले।
अब यसमा सर्टकटमा दुईटा कुरो छ हजुर। दुईटा कुरो के छ भन्नुहुन्छ भनेदेखि अब धेरै व्याख्या गरेर काम छैन। दुईटा सर्टकटमा के छ भनेदेखि हाम्रो नेपालमा अहिले एउटा राम्रो संविधान के बनेको छ भनेदेखि नि हजुर, जुनसुकै केस जुनसुकै घटना भएपछि जाँचबुझ समिति आयोग एउटा गठन हुन्छ।
हजुर,
त्यो गठन भएपछि अनि सामसुम हुन्छ, एउटा टोकरीमा जान्छ, एउटा त्यो उपाय छ। अर्को उपाय के छ भन्नुहुन्छ भनेदेखि विद्युतको जति पैसा छ नि हजुर, भ्याटको पैसा होला, बैङ्कको पैसा होला, विद्युतको पैसा जति तिर्नु छ त्यतिको फ्याक्ट्री पनि छैन, भ्याटको पैसा तिर्नु छ त्यति फ्याक्ट्री पनि छैन, बैङ्कको पैसा जति तिर्नु छ त्यति फ्याक्ट्री पनि छैन।
हो हो
यो के गर्छ भनेदेखि आयोग गठन गरेर दैवी संजोग गरेर यो पैसा मिन्हा गरिदिने हो भने मिन्हा त गर्ने नै हो, पैसा उठाउन सक्दैन, अनेक टिक्रिम गरेर होइन भनेदेखि फ्याक्ट्री बन्द गरिदिन्छ, छोडिदिन्छ, पैसा बैङ्कको पनि डुब्छ, विद्युतको पनि डुब्छ, भ्याटको पनि डुब्छ।
हो हो
यो अर्को विकल्प छैन। अनि देशमा भन्छ प्रतिपक्ष म छु भनेर ठुलो नाक ठर्याउँछ, प्रतिपक्षको चाहिँ भत्ता पनि खान्छ, सुविधा पनि खान्छ।
हो हो
एनसेलमा कहाँ छ प्रतिपक्ष? विद्युतमा कहाँ छ प्रतिपक्ष?
एकदम
पशुपतिनाथमा अहिले त्यत्रो घोटाला भएको छ, त्यो कहाँ छ प्रतिपक्ष? त्यसले गर्दाखेरि यो धेरै जटिल समस्या छ। यो देश डुबिसक्यो, बर्बाद गरिसक्यो, कचौरा लिएर भिख माग्ने बनाइसक्यो, सिसी क्यामेरा नै हराउँछ, भन्सारैको हरायो, अर्थ मन्त्रालयको हरायो।
हो हो
त्यसले गर्दाखेरि यो बिलौना गर्ने र यो गर्ने हजुर यो केही छैन, यो फ्याक्ट्री सबै छोडेर भाग्छ।
हो
अब त्यही गर्ने हो, अर्को विकल्प छैन हजुर, त्यति हो।
हस्, Thank you हजुर, thank you, धेरै धेरै धन्यवाद हजुर। दर्शकवृन्द, अहिले आम तहबाट यो खाले विचारहरू व्यक्त भइरहेका छन्। अहिले जुन हिसाबले यो विद्युत बक्यौताको विषय चरम उत्कर्षमा छ र उद्योगीहरू कुनै पनि हालतमा यो विद्युत बक्यौता नतिर्नका लागि उनीहरूले अडान लिइरहेका छन्। एक हिसाबले उनीहरू अहिले उनीहरूलाई एउटा चाहिँ सजिलो या त बलियो तर्क के बनिरहेको छ भने हामीलाई टिओडी मिटरको विवरण देखाउन त हामीले कुन समयमा कुन मितिमा कति कति विद्युत खपत गरेका छौँ त्यसको एकिन तथ्याङ्क देखाउन त त्यसपछि हामी चाहिँ विद्युत बक्यौता तिर्नका लागि तयार हुन्छौँ भनेर यति बेला चाहिँ उद्योगी व्यवसायीहरूले कुलमानसँग त्यो अड्को थापेका छन्। अब यस्तो अवस्थामा विद्युत बक्यौता सहजै ढङ्गबाट उठ्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। त्यसैले अब कसरी उठाउँछ सरकारी संयन्त्र, यसमा कसरी परिचालन हुन्छ, राज्यका संयन्त्रहरू यसरी कसरी लाग्छन्। अब प्रधानमन्त्री प्रचण्डले जुन हिसाबले कुलमान घिसिङलाई यो विद्युत बक्यौता उठाऊ र नतिर्नेको लाइन काट भनेर अहिले जुन खालको निर्देशन दिएका छन् र उनले 4 महिना अघि किन फेरि त्यो उद्योगीहरूलाई साथ दिएर चाहिँ कुलमानलाई रोक्ने काम गरे, अब यो विषयमा पनि प्रश्न छ। अब त्यस कारणले गर्दा कतै यो विद्युत बक्यौता अनेक गोल चक्करमा फसाएर उद्योगीहरूलाई छुट दिने हिसाबले यो चोख्याउने काम त हुँदैन, या त उनीहरूलाई त्यो उन्मुक्त दिने, त्यत्रो रकमबाट राज्यलाई नोक्सानी बेहोर्नुपर्ने अवस्था आउँछ कि आउँदैन भन्ने प्रश्न नै यति बेला जटिल बनेको छ। किनकि अब अदालतले फैसला गर्ने भनेको सबुत प्रमाणलाई हेरेर होला। यदि विद्युत प्राधिकरणले त्यो टिओडी मिटरको विवरण कुन उद्योगले कति समयमा कुन कुन रूपमा चाहिँ कसरी विद्युत उपभोग गरेको थियो त्यसको एकिन सबुत प्रमाण बुझाउन सकेन भने त यसै पनि मुद्दा हारिन्छ। मुद्दा हारिसकेपछि अदालतले चाहिँ तिमीहरू तिर्नु पर्दैन भनेर चाहिँ उद्योगीबाट पैसा नउठाऊ भनेर भनिदियो भने फेरि अदालतको आदेशलाई त मान्दैन भन्न भएन। अब यो अनेक तानाबाना नै चाहिँ यहाँ बुनेर राज्यलाई फेरि अर्को भट्कालोमा हाल्ने र अर्को घाटातर्फ लैजाने कामहरू समेत भइरहेका छन्। नत्र एउटा सरकारी निकाय, त्यो पनि कुलमान घिसिङ जस्तो राष्ट्रसेवक कर्मचारी जो चाहिँ लोड सेटिङ मुक्तिको, लोड सेटिङ अन्त्यको एउटा नायक कहलिएको छ, त्यस्तो पात्रले नेतृत्व गरेको संस्थाले कम्तीमा पनि 10-12 वर्षको डाटा राख्न सक्ने चाहिँ ताकत राख्नु पर्थ्यो। अहिले कुलमान घिसिङले आज मात्रै पत्रकार सम्मेलन गरेर उनले भनेका छन्, हामीसँग त्यो पुरानो विवरण छैन, हामीसँग त्यो पुरानो विवरण डाउनलोड एक वर्षको डाउनलोड गरिएन भने त्यो यसै प्रतिस्थापन हुन्छ, या त त्यसको ठाउँमा अर्को डाटा गएर बस्छ, त्यो पहिलेको डाटा हराउँछ भनेका छन्। यदि त्यस्तो हो भने त यत्रो कर्मचारीहरू छन्, ती कर्मचारीहरूलाई खटाउनु पर्यो। यस्ता ठुला विषयहरूमा अझ अर्बौँ बक्यौताका विषयमा त यस्तो झन् लाचारीपन या त यो खालको गैर जिम्मेवारी, यो खालको लापरवाही त गर्न भएन जसले राज्यलाई नोक्सान पुर्याउँछ। अब यस्तो विषयमा सचेत हुने बेला अहिले यो अनेक उल्झनमा फसेर विवाद जन्मिने काम भइरहेको छ। फलत जबरजस्ती उद्योगीबाट पैसा असुल्न खोजिएपछि अहिले उनीहरू पनि आन्दोलनमा उत्रिएका छन् र उनीहरूलाई एउटा बलियो तर्क गर्ने ठाउँ भएको छ। अब उद्योगीहरूले चाहिँ सकभर तिर्नुपर्छ। अहिले जति पनि ठुला उद्योगहरू छन् ती चाहिँ नेपाली नागरिकका मात्रै छैनन्, ती भारतीय मारवाडी समुदायका व्यक्तिहरूका पनि छन्। जगदम्बा स्टिल भनेको एउटा यस्तो ठुलो उद्योग हो जसको 4 अर्ब 3 करोड बढी चाहिँ बक्यौता उठाउन बाँकी छ। अब त्यो रकम कसरी उठाउने? साहिल अग्रवाल जो भारतीय मारवाडी समुदायका व्यक्ति हुन्, उनी मालिक रहेको त्यो कम्पनीले अब नेपाल विद्युत प्राधिकरणलाई त्यत्रो शुल्क तिर्न बाँकी छ। अब त्यो शुल्क कसरी उठाउने भन्ने विषय नै यति बेला महत्त्वपूर्ण बनेको छ। तर अब नेपाल विद्युत प्राधिकरण र कुलमान घिसिङ सँगसँगै उनलाई अहिलेसम्म साथ दिइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्योगीसँग भिडाउनका लागि मात्रै यो बग्यौताको विषय उठाएका हुन् कि साँच्चीकै उनलाई सफल बनाउनका लागि यो विषय उठाएका हुन् भन्ने विषय समेत महत्त्वपूर्ण छ। कतै कुलमानलाई भिडाइदिएर यता उद्योगीलाई उन्मुक्ति दिएर फसाउन खोज्दै त छैनन् भन्ने खालका विश्लेषण पनि भइरहेका छन्। जे होस्, नेपाल विद्युत प्राधिकरणले यसरी विद्युत राज्यको सम्पत्ति उपभोग गरे बापत त्योबाट तिर्नुपर्ने दायित्वलाई कुनै पनि हालतमा छुट दिनु हुँदैन। यसतर्फ नेपाल विद्युत प्राधिकरण सजग भएर, सचेत भएर अझै बलियो प्रमाण र सबुतका आधारमा मजबुत ढङ्गबाट पेश हुन सक्यो भने साँच्चीकै त्यसले देशलाई हित गर्नेछ, राज्यको कोषमा अरबौँ रुपैयाँ जम्मा हुनेछ र त्यो कतै न कतै हामी जनताहरू, तपाईँ हामी सबैको सेवा सुविधाका लागि खर्च हुनेछ भन्ने विश्वास गरौँ। तर अहिलेका लागि भने जुन हिसाबले शासन चलिरहेको छ, जुन हिसाबले नेतृत्वहरू चलिरहेका छन्, जुन हिसाबले भ्रष्टाचारका काण्डहरू आइरहेका छन्, यसले पक्कै पनि सहज सङ्केत दिइरहेको छैन र यो विद्युत बक्यौता उठ्छ भन्ने विषयमा समेत निकै ठुलो प्रश्न छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। बिदा हुन्छौँ, नमस्कार।